देशबाट हेर्नुहुने समस्तमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक नमन गर्दछु। अहिले चाहिँ म यो मध्यबिन्दु नगरपालिका, जहाँ चाहिँ नेपालको महेन्द्र राजमार्गको पूर्व र पश्चिम छुट्टिने मध्यबिन्दु भनेको मिड पोइन्ट मध्यबिन्दु, त्यही कारणले नाम भएको छ है। अब यहाँबाट करिब करिब 512 किलोमिटर मैले पार गरिसकेँ। अब 512 किलोमिटर पार गर्न बाँकी छ। 1024 किलोमिटर हो मध्यबिन्दु ए नेपालको महेन्द्र राजमार्गको पुरा लम्बाइ। त्यसमा आधा चाहिँ मैले पार गरिसक्न आँटेँ, आधा चाहिँ पार गर्न बाँकी छ। अहिले म यहाँ यसरी एकछिन यो ट्रक सँगसँगै एकछिन बिसाएर बसेको छु होइन। अब यस पछाडि अलिकति अगाडि गएर म आज नुहाइधुवाइ पनि गर्नुपर्ने, 2-3 दिन भयो नुहाएको पनि छैन। अनि बेलैमा हिँडेर बेलैमा बास बस्ने हिसाब किताबले, नुहाइधुवाइ गर्ने हिसाब किताबले म अहिले हिँड्दैछु। उहाँ पर एउटा एकजना काठमाडौँको टोली आउँदैछ, सायद काठमाडौँकै टोली हुनुपर्छ होला। एकजना आउँदै हुनुहुन्छ साइकलमा, होइन रहेछ, हो कि होइन हेरौँ है त। झन्डा बोकेको ओए हो हो आउँदै हुनुहुन्छ उहाँ एकजना पर आउँदै हुनुहुन्छ ट्रकभन्दा अगाडि। ओ लावा लस्करै आए। आउँदैछ ऊ, 1 2 3 4, एउटाले त डोर्याउँदैछ क्यारे। म चाहिँ यहाँ बिसाउनलाई एकछिन बसेको हो, बिसाउँदै बिसाउँदै आउँदैछु म पनि। अब उनीहरूको टोलीसित मेरो न भेटघाट, बाटैमा भेटघाट भयो, एउटा फोटो खिच्यो, त्यस पछाडि भनेको भेटघाट यताउति केही छैन। अब काठमाडौँको टोलीहरूले हामीलाई चाहिँ झारपात मान्छ कि, अनि हामी झारपात त्यस्तो ग्रुपमा हिँड्दा नि हिँड्दैनौँ, जाँदा नि जाँदैनौँ। ल उहाँहरू आउँदै हुनुहुन्छ, म पनि अब बिस्तारै, अब अघि होइन अब पछि लाग्ने हो, बिस्तारै जाने हो, अब बिस्तारै जाने हो अब। ल उहाँहरू आउँदै हुनुहुन्छ। बिसाउनु बिसाउनु एकछिन, यहाँबाट उता उकालो छैन, आउनु आउनु न, बसौँ न एकछिन। तपाईँहरू पुगिहाल्नुहुन्छ नि, भैरवा पुग्ने त होला नि। बाटो पनि बताइदिउँला म बरु। ल हस् त, मैले अहिलेलाई राखेँ, हजुरहरूलाई मैले यो देखाएँ परिचय यस्तै भयो हाम्रो।